यस चिलान्दीको भारतीय क्याम्पमा तपाईहरु आउनुभएको छ। तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। सम्पूर्ण मगरहरू एकजुट हौं भन्ने मूल मन्त्रका साथ हामीले बगनासकाली गाउँपालिकाको आर्थिक सहयोग र बगनासकाली गाउँपालिका आदिवासी जनजाति र मगर सङ्घको संयुक्त आयोजनामा हुन गइरहेको यस कार्यक्रममा सर्वप्रथम यहाँ म अध्यक्षताको आसन ग्रहण गर्न चाहन्छु र त्यो सँगसँगै बगनासकाली गाउँपालिका एउटा जुन नेपालको लोकतान्त्रिक गणतन्त्र स्थापना सँगसँगै यो एउटा सुन्दर गाउँपालिकाको रूपमा निर्माण रही नौवटा वडाको रूपमा यहाँ स्थापित भएको सर्वविदितै छ। यस लगत्तै बगनासकाली गाउँपालिकामा मगरहरूको करिब 45% हाराहारीमा मगर हामी समुदाय हुँदा पनि आज हामी यो राज्यको, यो बगनासकालीको विभिन्न संयन्त्रहरूमा, विभिन्न उच्च ओहदाहरूमा मगरहरू किन पछाडि परिरहेका छौँ, मगरहरू जातिहरू किन आज यो राष्ट्रको, यो समाजको विभिन्न अङ्गहरूमा उल्लेखनीय भूमिका छैन भन्ने उद्देश्यका अनुरूप उद्देश्यका साथ हामीले बहस गर्न पनि जरुरी छ। यहाँ बगनासकाली गाउँपालिकाको सबै क्षेत्रमा हामी 45% मगरहरू बसोबास गर्दैछौँ भनेर हामी दाबी गरिरहँदाखेरि खास गरिकन यहाँको हाम्रो समस्या भनेको प्रायःजसो गाउँठाउँमा मगर भाषा नबोल्ने खास कारण छ। खास गरिकन हाम्रो मगर भाषालाई जगेर्ना गर्नको निम्ति, यसलाई अगाडि बढाउनको निम्ति हामीले अब कसरी योगदान दिन सक्छौँ भन्ने विषयमा पनि हामीले बहस चलाउन सकिन्छ। बगनासकालीका ती मगरहरूले देखाउनेछन् भनेर हामीले अब बहस गर्न जरुरी छ र धेरै कुरा नगरिकन तपाईँहरू आउनुभएको छ, सबैले सौहार्द रूपमा हाम्रो कार्यक्रमलाई साथ दिएर सबै हामी मगरहरू एकजुट हौँ, सबै मगरहरू हामी मिलेर चाहिँ हाम्रो दिवस हामीले नमनाएर कसले मनाउँछ र हामीले हाम्रो बाक्लो उपस्थितिले के देखाउँछ भन्दा भोलि बिहानका दिनमा पनि यो बगनासकाली गाउँपालिकाका चाहे अध्यक्ष हो, चाहे अन्य तपाईँको चाहिँ प्रदेशका सांसद हुन् अथवा तपाईँको चाहिँ प्रतिनिधिका सांसदहरू हुन्, त्यहाँ मगरहरू स्थापित हुनुपर्दछ। त्यो पनि चाहिँ बगनासकालीको भनेर हामीले त्यसरी चाहिँ हामी दखल दिएर अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ आजको यो 38औं मगर दिवसको अध्यक्षताको आसन ग्रहण गर्दै।
हाम्रा कलाकारहरूको गला र कलाको एउटा हामीले यो आदिवासी जनजाति तथा मगर एकता दिवसले राखेछौँ र यहाँ सायद सम्पूर्ण यहाँ आउनु पाल्नुभएका दाजुभाइ दिदीबहिनीहरूले यहाँ यस कार्यक्रम देख्नको लागि धेरै आतुर हुनुहुन्छ र मैले धेरै नलिकन यहाँ सम्पूर्णलाई मैले पुनः स्वागत गर्दै मेरो छोटो भनाइ यहाँ अन्त्य गर्छु।
चिलाङ्दी मेलैमा भेट भएको बेलैमा बगनासकाली यो खेला मैदान हो सोलो जोया चिलाङ्दी मेला।
अतिथि र दर्शकज्यूलाई सबै नमस्कार। चरीबर र डायो निगाले गाँदैमा।
फागुन 15 मगराई दिवस हो।
हे चरीबर र डायो इतिहासको रीति रिवाज पुरानो छ रीति। चरीबर र डायो जोगाइराख्नु मगरको संस्कृति। चरीबर र डायो निगाले गाँदैमा। डायो निगाले गाँदैमा। चरीबर र डायो एकैजुट हुनु होला बगनासकाली मगर। चरीबर र डायो निगाले गाँदैमा। चरीबर र डायो निगाले गाँदैमा।
गाउँपालिका जाछ र कानको छिङ फोरबारिङ झाम्र्या मगर झाम्र्या मगर भाषाङ लामो रहेछ। मगरङ झाम्रे लिङलिङ आशाले कानुन मगरङ सेमा छान्ने कि अब कानुन सबै मगरकै जम्मै मगरकै मगर नै ngaके परिसा लगभग तेमा कानिङ अब कानुन लिङ सुरु जात लिङ। नयाँ र सेच सुजुकी ग्याचकार ओ सलाई जोया सुजुकी ग्याचकार।
सुरु गरे म गीत गाउन, पहिलो चरण सबैमा सम्मान।
के छ समाचार? सबैलाई नमस्कार हो। पुग्यो मिथिलाङ भन्ज्याङ के छ त शनिबार।
काली गङ्गा लिप्सिङको पानी कहिले होला घर घरमा पुर्याउनु।
अब अन्तिम टुक्का बाँकी।
टुक्का बाँकी।
संस्कृति है माया जोड्ने सबैलाई जोड्ने। संस्कृति है माया जोड्ने सबैलाई जोड्ने। संस्कृति है माया जोड्ने सबैलाई जोड्ने। संस्कृति है माया जोड्ने सबैलाई गरौँ न रमाइलो हो शीतल तपो सेमीको झ्याल हो साल जया घाम तप। ओ शीतल तपो।
फागुन 15 माया जनाउन, फागुन 15 जनाउन।
डम्फु मादल माया बजाउँदै, डम्फु मादल बजाउँदै, माया बजाउँदै, डम्फु मादल बजा। ताल दिने दोलके भोलि पनि होला के र सङ्गी ताल दिने दोलके।
जुन लजाउँछ तिमीलाई देखेर, तिमी जति राम्री कोही छैन दिन्छु लेखेर। जुन तिमीलाई देखेर। आहा जुन लजाउँछ तिमीलाई देखेर।
कति राम्रो कमल फुल हिलैमा माया बस्यो दिलैमा। कति राम्रो कमल फुल हिलैमा माया बस्यो दिलैमा।
कति राम्रो कमल फुल हिलैमा माया बस्यो दिलैमा। कति राम्रो कमल फुल हिलैमा माया बस्यो दिलैमा। माया बस्यो दिलैमा।
मै पनि त त्यतै टोलाकी यो रूपैको मायाले अति गर्यो होला कि मै पनि त त्यतै टोलाकी। मै पनि त त्यतै टोलाकी।
कति राम्रो कमल फुल हिलैमा
माया बस्यो दिलैमा।
आहा कतै घरबार भाछ छैन। अनमोल हिरा हौ तिमी, तिमीलाई पनि थाहा छैन। कतै घरबार भाछ छैन। आहा कतै घरबार भाछ छैन।
कति राम्रो कमल फुल हिलैमा माया बस्यो दिलैमा। कति राम्रो कमल फुल हिलैमा माया बस्यो दिलैमा।
कति राम्रो कमल फुल हिलैमा माया बस्यो दिलैमा। कति राम्रो कमल फुल हिलैमा माया बस्यो दिलैमा। माया बस्यो दिलैमा।
मगर स्थापना दिवस मनाउने क्रममा केही गैरे मगरहरूले पनि होइन साँच्चै मगरहरू हामी विरुद्ध खनिएको त होइन भन्ने पनि भान भयो कि जस्तो मलाई लागेको छ। वास्तवमा यो मगर सङ्घको स्थापना 2039 सालमा भएको हो। त्योभन्दा पहिला विभिन्न साना साना टुक्रामा मगर सङ्घहरू लागाली सङ्घ हुँदै कमिटी गठन हुँदै आएको थियो र यसको 2039 सालदेखि मगर सङ्घ स्थापना भयो र यो मगर सङ्घ स्थापना हुनुको मुख्य उद्देश्य भनेको कुनै पनि राजनीतिक पार्टीको विरुद्धमा, कुनै पनि गैरे मानिसहरूको विरुद्धमा, विभिन्न जातिहरूको विरुद्धमा, कुनै पनि जातिहरूको भाषा संस्कृतिको विरुद्धमा हामीले यो मगर सङ्घ स्थापना गरेको होइन। हामी यो मुलुकको जनसङ्ख्याको हिसाबले त्यस्तो ठुलो जनसङ्ख्या भएर पनि हामी राज्यको हरेक निकायमा हरेक तहमा हाम्रो पहुँच भएन।
त मगरलाई कसरी पछि पारियो, कसरी मगर जातिहरू पछि परे, यस सन्दर्भमा आज सबै मगरहरूले खोजनीति गर्नु जरुरी छ, चासो लिन जरुरी छ। तसर्थ मगर दिवस नाचेर गाएर मात्र होइन, आफ्नो पहिचानको लागि, आफ्नो सशक्तिकरणको लागि आवश्यक गर्नुपर्ने धेरै कामहरू जरुरी छ। यसतर्फ पनि ध्यान केन्द्रित गर्न आजका दिनदेखि सुरु गर्नुपर्ने हुन्छ। तसर्थ यो महत्त्वपूर्ण कुराहरूलाई यहाँले अत्यन्त मनन गर्नु हुनेछ। आज यो बगनासकाली गाउँपालिकाभित्रका सबै मगर दाजुभाइ दिदीबहिनीहरूले आफ्नो रीतिरिवाजलाई, आफ्नो संस्कृतिलाई यो स्थानमा चिलाङदीमा प्रस्तुत गरेर एउटा जमघट, एउटा भेटघाट जुन गर्ने जुन अवसर प्राप्त गर्नुभयो र हामीलाई पनि निम्तो गर्नुभयो र यहाँ आउने अवसर पाइयो र आफ्ना भनाइहरू राख्ने पनि अवसर पाइयो। यसका निम्ति आयोजक आदिवासी जनजाति बगनासकालीलाई हार्दिक धन्यवाद र कृतज्ञता जाहेर गर्दै।
र त्यसै गरी आजको यस कार्यक्रमको महत्त्वको बारेमा आफ्नो गहन मन्तव्य राखिदिनु हुनको लागि नेपाली काङ्ग्रेस पार्टी प्रतिनिधि जिल्ला कार्य समिति सदस्य श्री कृष्णप्रसाद अधिकारीज्यूलाई छोटो मन्तव्य व्यक्त गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
कला र संस्कृतिको जगेर्ना गर्दै मगर दिवस मनाउनु भएकोमा र मगर एकता कायम गर्ने नारालाई भन्काउँदै अग्रपङ्क्तिमा उभिनु भएकोमा सम्पूर्ण मगर जातिहरूलाई अवश्य पनि यो आफ्नो लक्ष्यमा पुग्नको लागि सफलता मिल्नेछ भनेर मैले थप आफ्नो धारणा पनि व्यक्त गर्न चाहन्छु। र मैले एउटा यहाँ उपस्थित हुँदाको बखतमा धेरै महत्त्वपूर्ण व्यक्तिहरूलाई देखेँ, तर यही बगनासकाली गाउँपालिका अन्तर्गत खामी गाउँका हाम्रा प्रमुख व्यक्तित्व प्रदेशका सभासद माननीय वीरबहादुर राणाज्यूलाई यहाँ अगाडि मैले देख्न पाइनँ। हुनसक्छ उहाँलाई आयोजकहरूले निम्तै गरेन कि। हृदयले सबै मगर दाजुभाइहरूलाई समेट्न सकिन्छ, सबैलाई, त्यो कुन राजनीतिक पार्टीमा छ, त्यो कुन सिद्धान्त बोकेका छ, त्यो कतापट्टि छ, पूर्व फर्का छ कि पश्चिम फर्का छ, उत्तर फर्का छ कि दक्षिण फर्का छ भनेर होइन, सबैलाई समग्र रूपमा निष्पक्ष भएर बिना भेदभाव रहित हामीले सबैलाई समेट्न सक्यौँ भने अवश्य पनि मगरको चाहिँ एकता कायम हुनेछ। मैले यो शुभेच्छा पनि यहाँहरूको अगाडि व्यक्त गर्न चाहन्छु।
हामी नेपाल मगर सङ्घको स्थापना दिवस धेरै उत्तर चढावपछि, यो लामो सङ्घर्षपछि स्थापना भएको 2039 सालमा हामी यो तनहुँको दमौलीमा यसको यो साँच्चै भन्ने भने नेपाल मगर सङ्घको न्वारन गर्ने काम त्यतिखेर भएको छ। हामीले 2012 सालदेखि गुल्मीको भारसे हुँदै हामी यहाँ धेरै पटक यो सङ्घर्षमा लागेका छौँ र हाम्रा अग्रजहरू यो सङ्घर्षबाट नथाकिकन अगाडि बढ्नुभयो र हामीहरू त्यही प्रेरणाले हामी आज यहाँसम्म आइपुगेका छौँ। र आज हामीले विधिवत रूपमा 2039 सालबाट अहिलेसम्म हामी 38औं मगर स्थापना दिवस मनाउन सफल भइरहेका छौँ।
यस अर्थमा म सम्पूर्ण मगर दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण यहाँ उपस्थित आदरणीय गैर मगरहरू सम्पूर्णमा म मगर सङ्घको स्थापना दिवसको हार्दिक शुभकामना टक्राउन चाहन्छु।
हार्दिक अनुरोध गर्दछु। गरी ईश्वर राणा, हुतमान सिंह दर्लामी, इसरा दर्लामी मायाको चिनो ग्रहण गर्दै राणा यो पुरान गाज्यूलाई पनि प्रशंसा पत्र ग्रहण गरिदिनु हुनको लागि निर्णयको भूमिका
दिवस मनाउने क्रममा बगनासकाली गाउँपालिकाका 9वटै वडाका सम्पूर्ण जनप्रतिनिधि मित्रहरू, सबै राजनीतिक दल, हाम्रा सबै मगर आमा बुवा दिदीबहिनी दाजुभाइहरूको लागि मगर दिवस मनाउनको लागि भनेर हामीले खबर गरेका थियौँ र जति पनि हाम्रो निमन्त्रणलाई आग्रहलाई स्वीकार गरेर हाम्रा सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू उपस्थित हुनुभयो र कार्यक्रमलाई भव्य रूपमा सफल पार्न सहयोग गर्नुभयो। यहाँहरू सम्पूर्णप्रति हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु। र 39 सालमा एउटा मगर सङ्घ गठन भएर सुरु भएको एउटा हामी सम्पूर्ण मगरहरू एकता भएको एउटा दिवस, हामी एउटा मगरहरू एकता भएको दिवस स्थापना, मगर सङ्घ स्थापना भएको आजको दिनलाई हामीले मगर दिवस मनाउँदै आइरहेका छौँ भने हामी आज हाम्रा बगनासकाली गाउँपालिकाका सबै मगरहरू हाम्रो पाल्पा जिल्लामा एउटा पाल्पा जिल्ला मगरहरूको बाहुल्यता भएको जिल्ला र त्यसमा पनि बगनासकाली गाउँपालिका पनि मगरहरूको बाहुल्यता भएको गाउँपालिका भएको कारणले हामीले आजको दिन मगर दिवसको दिन बगनासकाली गाउँपालिकामा सार्वजनिक बिदा दिने भनेर बगनासकाली गाउँपालिकाले निर्णय गरे बमोजिम आज बगनासकाली गाउँपालिकाभित्र सार्वजनिक बिदा भएको छ र हामीले आज यो बिदालाई हाम्रा मगर दिवसको रूपमा एउटा भव्य रूपमा मनाउने र सबै मगर दाजुभाइ दिदीबहिनीहरू एकै ठाउँ जम्मा भएर यो दिवस मनाउने भन्ने उद्देश्यका साथ कार्यक्रम आयोजना गर्यौँ र हाम्रो।
हाम्रो सुरुमा मैले भनेको थिएँ, मौलिक भनेको थियो। ठाडो भाका लिँदा चुटके लिँदा मादल चाहिँ नबिसाउनु पर्ने, चुटकेमा अलिक फास्ट हुनुपर्ने हो भने म रिजल्टतिर जाँदैछु। तृतीय हुनुभएको छ सान्त्वनालाई पनि पुरस्कार राखिएको छ। तृतीय हुनुभएको छ मानबहादुर राणाको गुरु चिलाङदी। द्वितीय हुनुभएको छ खोरबारी। प्रथम हुनुभएको छ को होला, यसो गेस गर्नु त। उहाँहरूको चुटकेमा पनि राम्रो थियो, चुटकेमा मादल बिसालेको थिएन। प्रथम हुनुभएको छ गोपालदी। अरू सबै सान्त्वना। धन्यवाद।
समूहलाई पनि मायाको चिनो पनि द्वितीय स्थान हासिल गर्नुहुने भाग लिएर आजको